हेलो एभ्रिवान, दर्शक नमस्ते। र आजको भिडियोमा चाहिँ मैले युनिट 6 को पार्ट 2 लिएर आएको छु। र आज चाहिँ हामीले नर गेट पढ्नेवाला छौँ, जुन चाहिँ SR latch using NOR gate पढ्नेवाला छौँ है त। र अब यसमा पनि हाम्रो न्यान्ड गेटको जसरी यहाँनिर एउटा प्रोपर्टी थियो, जुनले चाहिँ के गर्छ, जेरोलाई वान गर्छ भने नर गेटको केसमा चाहिँ जस्ट अपोजिट हुन्छ। र नर गेटले चाहिँ के भन्छ भन्दाखेरि वान इनपुट देख्ने बित्तिकै उसले चाहिँ के गरिदिन्छ, जेरो गरिदिन्छ। र हामीले यो एकचोटि ध्यान दिएर हेर्नु है, यहाँनिर केही चेन्जेस देख्नुभयो कि भएन? यो यस छ नि, खास गरी माथि हुनुपर्ने, आर चाहिँ तल हुनुपर्ने यसरी, तर यहाँनिर जस्ट अपोजिट भएको छ। किन भन्दाखेरि हाम्रो यति बेला चाहिँ के भन्छ भन्दाखेरि हाम्रो आर माथि हुन्छ र यस चाहिँ तल हुन्छ भने हामीले आउटपुट चाहिँ यसकै बेसिसमा लेखिन्छ। अब होइन, यदि मलाई यो यस चाहिँ यहाँ लेख्नु छ, आर यहाँ लेख्नु छ भन्यो भने चाहिँ हामीले यसलाई चेन्ज गर्नुपर्छ, मतलब क्यु बार लगाउनुपर्छ र तलपट्टि क्यु लगाउनुपर्छ है। यो चाहिँ एउटा रुल्स नै हो हामीले SR latch using NOR gate बनाउँदाखेरिको। र अब हामीले नर गेटको प्रपर्टी थाहा भइसक्यो है, वान देख्ने बित्तिकै इनपुट उसले के गर्छ त, जेरो गरिदिन्छ। भनेपछि अब हाम्रो यहाँनिर ट्रुथ टेबल बनाइहालौँ है, एउटा यस एउटा आर, र त्यसपछि गएर प्रेजेन्ट आउटपुट के आउँछ त, क्युएन प्लस वान। अब दुईवटा भेरिएबल भनेपछि 0 0 1 1, 0 1 0 1। र अब यसमा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि सेम हामीले यहाँ माथि न्यान्ड गेट गर्दाखेरि के गरेको थियो, 1 2 3 अनि बल्ल लास्टमा माथि गरेको थियो नि, यसमा पनि हामी त्यही गर्नेवाला छौँ है। र यसलाई मैले 1 लेखेँ, यसलाई 2 लेखेँ, यसलाई 3 र यसलाई 4 लेखेँ है। अब यो केसमा हेर्नु है, हाम्रो यसमा के छ, 0 छ, आरमा 1 छ, यसको मतलब यसमा 0 आरमा 1 हुने भयो। र मैले यसमा ब्लू कलर युज गर्छु। यसमा हाम्रो के छ त, सुरुमा इनपुट 0 छ र आरमा के छ, 1 छ। अब यहाँनिर रुल्स हेरौँ, यहाँ नर गेटले के गर्छ त, 1 देख्ने बित्तिकै के गर्छ, उसले 0 गरिदिन्छ। मतलब हामीलाई यो 0 चाहिँ के हुन्छ हामीलाई थाहा छैन है, तर हामीलाई 1 भनेको के हो, नर गेटले के गर्छ त, 0 गरिदिन्छ। भनेपछि के हुने भयो त, यहाँनिर हाम्रो 0 जाने भयो। र त्यसपछि गएर यो 0 चाहिँ के हुन्छ त, बल्ल यहाँ तल जान्छ है। अब यो तल जाँदाखेरि के हुन्छ हेरौँ है त, यहाँनिर 0 जाने भयो। र अब हाम्रो नर गेटमा के हुन्छ भन्दाखेरि 0 0 हुँदाखेरि के हुन्छ त भन्दा नर गेटले के गर्छ, 1 गरिदिन्छ। यसको मतलब यहाँनिर हाम्रो 1 आउँछ आउटपुट। हाम्रो नर गेटको हामीले ट्रुथ टेबल हेऱ्यो भने 0 0 भनेको के छ त, हाम्रो 1 रहेको छ। भनेपछि हाम्रो यो सुरुमा के आउने भयो त, हाम्रो एन्सर 0 आउँछ है। हामीले यहाँनिर 0 लेख्नुपर्ने हुन्छ। र अब हामी नेक्स्ट केस हेरौँ। नेक्स्ट केस रहेको छ हाम्रो यसमा 1 आरमा 0, मतलब यसमा 1 आरमा 0। अब यतिखेर हेरौँ, 1 देख्ने बित्तिकै उसले के गरिदिन्छ, 0 गरिदिन्छ। माथि हामीलाई के हुन्छ थाहा छैन, 1 देख्ने बित्तिकै उसले 0 गरिदिन्छ भनेपछि यहाँनिर 0 भयो। र अब यो 0 यसरी यहाँबाट के हुन्छ त, एज अ फिडब्याक जान्छ, मतलब क्युएन भएर जान्छ। र क्युएन भएर कहाँ जाने भयो त, यहाँ जाने भयो। अब फेरि अहिलेकै कन्डिसन आयो, के आयो त भन्दाखेरि 0 0 देख्ने बित्तिकै के गरिदिन्छ त, नर गेटको टेबलमा हेऱ्यो भने हाम्रो 1 गरिदिन्छ। यसको मतलब 1 यहाँनिर हुने भयो। र क्यु बार 0 क्यु 1 छ भनेपछि यो पनि करेक्ट छ, भनेपछि यहाँनिर हाम्रो 1 आउने भयो। र अब यहाँनिर हेरौँ, आरमा 1 लागेको छ र यसमा 1 लागेको छ, यसको मतलब यो चाहिँ हाम्रो सेट हुने भयो भने माथिको चाहिँ हाम्रो के हुने भयो त, रिसेट हुने भयो है। र अब यहाँनिर हेरौँ, यहाँनिर के छ त भन्दाखेरि अब दुइटै इनपुट हेर्नु त, अब हामीले यो केस हेरौँ है। थर्ड केसमा के छ, 1 देख्ने बित्तिकै के गरिदिन्छ भने 0 गरिदिन्छ भनेको छ। यसको मतलब हाम्रो यहाँ पनि 1 रे यसमा पनि वान, आरमा पनि वान अरे। यसको मतलब वान देख्ने बित्तिकै के गरिदिन्छ? नर गेटले जेरो गरिदिन्छ। भनेपछि दुवैतिर के भयो त? जेरो जेरो भयो। र हाम्रो यो मिल्यो त? मिलेन नि त। हाम्रो यो क्यु र क्यु बार त के हुनुपर्छ? अपोजिट हुनुपर्छ। कि त यो वान हुनु पऱ्यो कि त यो वान भएर यो जेरो हुनु पऱ्यो। तर यहाँनिर त के भयो? दुइटै जेरो जेरो छ। यसको मतलब हाम्रो यो इनभ्यालिड भयो। भनेपछि हाम्रो वान वान चाहिँ के हुन्छ? इनभिएलआइडी, इनभ्यालिड हुन्छ है। र अब हामी लास्ट केस हेरौँ। लास्ट केसमा के छ त? हाम्रो जेरो जेरो छ। र अब यहाँनिर यस आरमा जेरो, यसमा जेरो भयो भने के गर्छ त हामीलाई? वान भयो, वान भएको भए त उसले जेरो गरिदिन्थ्यो। तर यहाँनिर त के भयो हेर्नु त, जेरो जेरो छ। मतलब हामीलाई के हो दिने इनपुटै थाहा छैन। त्यसको मतलब हामीले एज्युम गर्न सकिन्छ कि, के एज्युम गर्न सकिन्छ भन्दाखेरि जुन यो क्यु बार छ नि, एक्चुलीमा यसरी माथि गयो भने हाम्रो यहाँनिर त क्यु बारै जान्छ। र त्यसै गरी यो क्यु चाहिँ के हुन्छ त? जान त एक्चुलीमा के जान्छ? क्यु जान्छ। भनेपछि हाम्रो के हुन्छ त भन्दाखेरि यसमा अब यो माथिको केसमा हेरौँ है। यहाँनिर मैले क्यु बार गरेँ भनेपछि अब यो जेरो र क्यु बार र यहाँनिर नर गेट लागेको छ। नर गेट लागेको भनेपछि हाम्रो के हुन्छ त? Q, sorry, zero plus Q बारको बार हुन्छ। अब यहाँनिर त्यही लेख्छौँ, जेरो प्लस क्यु बारको के हो त? बार हो। क्यु बारको बार भनेपछि के हुने भयो त? अब यहाँनिर जेरोलाई वानमा चेन्ज गरिदिन्छ कम्प्लिमेन्टलाई, प्लसलाई डटमा, र त्यसै गरी Q bar Q bar cancel out भएर क्यु आउँछ। भनेपछि हाम्रो आउटपुट के आयो त? यहाँनिर क्यु आयो। क्यु आयो भन्नुको मतलब के भयो त? हाम्रो स्टेट होल्ड स्टेट भयो है। यहाँनिर हाम्रो के आयो? क्यु आयो। र अब त्यसै गरी हामीले यहाँनिर जेरो जेरो छ, यो के भयो त? आरमा पनि जेरो छ। वान भएको भए पो उसले जेरो दिन सक्थ्यो, तर यसमा त के दिने हामीलाई थाहा छैन। तर हामीले यदि यहाँनिर जेरो जेरो भएर हामीले वानै भइहाल्यो भने पनि जान त एक्चुअलीमा हाम्रो के जान्छ? क्यु नै जान्छ एज अ फिडब्याक। अब यसको मतलब यहाँनिर क्यु गयो। अब यसमा हेरौँ, जेरो के हुने भयो त? हाम्रो जेरो प्लस क्यु बार हुने भयो। र यसको के हुन्छ? वान हुन्छ, डट हुन्छ र क्यु बार हुन्छ। हाम्रो एन्सर के आयो? क्यु बार आयो। यहाँनिर क्यु बार आयो। यसको मतलब हाम्रो के रहेछ त? यो स्टेट होल्ड स्टेट रहेछ नर गेटको केसमा। नर गेटको केसमा चाहिँ यो के रहेछ त? हाम्रो होल्ड रहेछ है। हाम्रो न्यान्ड गेटमा चाहिँ के भएको थियो भन्दाखेरि यो चाहिँ इन्भ्यालिड भएको थियो। यो चाहिँ के भएको थियो त? हाम्रो होल्ड स्टेट भएको थियो, हो कि होइन? हेर्नु त है। भने यसमा चाहिँ के भयो त? जस्ट अपोजिट भयो। र त्यसै गरी हाम्रो यहाँनिर न्यान्ड गेटमा हाम्रो वान थियो, यहाँनिर जेरो थियो भने हेर्नु है, वान थियो, जेरो थियो। न अर गेटमा चाहिँ, नर गेटमा चाहिँ के हुने रहेछ त? हाम्रो जेरो र वान हुने रहेछ, जस्ट अपोजिट हुने रहेछ। अब त्यसपछि गएर हामीले एसआर फ्लिपफ्लप युजिङ के त? नर गेट हेर्नेवाला छौँ है। र अघि नको केसमा चाहिँ मैले के गरेको थिएँ भन्दाखेरि यहाँनिर यस तल लेखेको थिएँ, आर माथि लेखेको थिएँ र त्यसपछि गएर क्यु चाहिँ जस्ताको तस्तै हामीले क्यु र क्यु कम्प्लिमेन्ट लेखेको थिएँ। अब चाहिँ हामीले के गरेको छु? यसलाई माथि लिएको छु र आरलाई माथि लिएको, सरी, तल लिएको छु र क्यु बारलाई माथि लिएको छु र क्युलाई तल लिएको छु, जस यसको अपोजिट गरेको छु है। र अब हामीले SR flip-flop using NOR gate हेर्नुभन्दा अगाडि हामीले के गर्छौँ त? यो ल्याच युजिङ नर गेटको चाहिँ हामीले यो के गर्छौँ त? यो ट्रुथ टेबललाई चाहिँ हामीले यहाँनिर जस्ताको त्यस्तै लेख्छौँ है त। इनभ्यालिड थियो है। र अब यहाँनिर हेरौँ, हाम्रो फ्लिपफ्लप भन्ने बित्तिकै के आउँछ त? हाम्रो क्लकको कुरा आउँछ। ल्याच भनेको भए हाम्रो इनपुट मात्रै कुरा आउँथ्यो भने फ्लिपफ्लप भन्ने बित्तिकै हाम्रो क्लकको कुरा आयो। अब हामीले क्लकको कुरा आउने बित्तिकै सुरुमा त हामीले के गर्छौँ त? यहाँनिर क्लक भनेर लेख्छौँ, त्यसपछि गएर यस लेख्छौँ, त्यसपछि गएर आर र क्युएन प्लस वान लेख्छौँ। र अब यहाँनिर सुरुको केसमा हामीले यहाँनिर क्लक जेरो दियो अरे। जेरो दियो भनेपछि हाम्रो यस र आर काम गर्छ त? गर्दैन। किन भन्दाखेरि हामीले ल्याच र फ्लिपफ्लपको डिफ्रेन्स बिट्विन पढ्दाखेरि के गरेको थियो त? के अरे, फ्लिपफ्लप चाहिँ केमा डिपेन्ड हुन्छ त? इनपुट सँगसँगै क्लकसँग हुन्छ। मतलब इनपुट चाहिँ हाम्रो मानिलियो वान छ अरे, यो पनि वान छ अरे, तर क्लक जेरो हुने बित्तिकै के भयो त? यसले काम गर्दैन, फ्लिपफ्लपले कामै गर्दैन। यसको लागि हाम्रो के हुन्छ? क्लक वानै चाहिन्छ।
त्यही भएको कारणले सुरुको केसमा चाहिँ हाम्रो के हुने भयो त? यस र आर काम गर्दैन। यसको मतलब प्रिभियस आउटपुट के थियो त्यही आउँछ, मतलब क्युएन। अब हामीले क्लक दिउँ है त। मैले चारवटा वान किन लेखेँ त? 0 0 1 1 0 1 0 1। अब यहाँनिर हामीले बल्ल हाम्रो सबै मिल्छ। हाम्रो किन मिल्छ त भन्दा हाम्रो क्लक वान दियो। क्लक वान दिने बित्तिकै यहाँनिर पनि वान हुने भयो र यहाँनिर पनि हाम्रो के हुने भयो? वान हुने भयो। अब हामी सुरुको केस हेर्दै हेर्दै जान्छौँ है। यसमा चाहिँ सुरुमा केस हेरौँ। यस र आर के छ? दुइटै 0 0 छ, मतलब 0 र 0 छ। अब यहाँनिर हेर्नु है, हाम्रो एन्ड गेट युज भएको छ है, न कि हाम्रो न्यान्ड र नर गेट युज भएको छैन। यसमा चाहिँ एन्ड गेट युज भएको छ र एन्ड गेटको प्रपर्टी के हुन्छ? दुइटै इनपुट पोजिटिभ भयो भने मात्र के दिन्छु त? आउटपुट भने पोजिटिभ दिन्छु, नत्र भए नेगेटिभ दिन्छु। अब सुरुको केसमा हेरौँ, दुइटैमा के छ त? यहाँनिर 0 1 छ, 0 1 छ, मतलब मिलेन भनेपछि यसले के दिने भयो त? आउटपुट 0 दिने भयो। र अब हामीले एसआर ल्याच युजिङ नर गेट हेरौँ त के छ हाम्रो? 0 0 भनेको के छ? होल्ड छ। भनेको मतलब हाम्रो के हुने रहेछ त? यहाँ होल्ड हुने रहेछ। अब हामी नेक्स्ट केस हेरौँ। नेक्स्ट केसमा के छ त? 0 छ, 1 छ। अब यहाँनिर 0 दिन्छौँ र यहाँ 1 दिन्छौँ है। यहाँनिर 0, यहाँनिर 1 दिन्छौँ। र अब यो केसमा हेर्नु, 0 1 भन्ने हुने बित्तिकै के हुन्छ? 0 दिने भयो, तर 1 1 दुइटै पोजिटिभ छ। एन्ड गेटले के गर्छ? पोजिटिभ भन्ने बित्तिकै पोजिटिभ दिन्छ, भनेको 0 र 1। अब हाम्रो यो टेबलमा हेरौँ, यो के अरे ल्याचको टेबलमा हेरौँ। 0 र 1 के छ हाम्रो? 0 छ। भनेको मतलब के हुने भयो त? हाम्रो 0 हुने भयो। यसको मतलब के रहेछ त? यो रिसेट रहेछ। र अब त्यसै गरी नेक्स्ट केस हेरौँ, 1 0 राखेर हेरौँ। यहाँ 1, यहाँनिर 0, के हुन्छ हेरौँ है। यहाँनिर 1 र यहाँनिर 0। हेर्नु त, यहाँ 1 1 छ, मतलब 1 आउने भयो। यहाँनिर 0 1 छ, मतलब 0 आउने भयो। र यहाँनिर 1 आउने भयो, यहाँनिर 0 आउने भयो। र 1 0 भनेको के छ हाम्रो नर गेटको ल्याच, के अरे ल्याचको नर गेटको टेबलमा के छ त? 1 0 भनेको वानै छ, मतलब हाम्रो 1 आउने भयो। यो के भयो त? हाम्रो सेट भयो। सेट किन भयो भन्दाखेरि यसमा 1 लागेको छ र आर चाहिँ 0 छ। अब हामी लास्ट केस हेर्छौँ। दुइटामा के छ? 1 1 छ। भनेको मतलब यहाँनिर नि के भयो त? यहाँनिर नि 1, यहाँनिर नि 1। अब यहाँनिर हेर्नु, दुइटै 1 1 भयो है। यहाँनिर नि 1 भयो, यहाँनिर नि 1 भयो। 1 1 भनेको के दिन्छ उनीहरूले? 1 1नै दिन्छ। र यहाँनिर नि 1, यहाँनिर नि 1 आउने भयो। अब नर गेटको टेबलमा हेरौँ। 1 1 भनेको के छ हाम्रो? इनभ्यालिड रहेको छ। भनेपछि के रहेछ त? इनभ्यालिड रहेछ। यो भयो हाम्रो एसआर फ्लिपफ्लप युजिङ नर गेटको ट्रुथ टेबल। यसको मतलब हाम्रो राम्रोसँग हेरौँ है, एसआर ल्याच युजिङ के त नर गेट र एसआर फ्लिपफ्लप युजिङ नर गेटको त ट्रुथ टेबल के रहेछ? सेम रहेछ, केही फरक छैन है। सेम छ हो कि होल्ड छ, यो रिसेट हो, यो सेट हो र इनभ्यालिड हो, यहाँ त्यही छ भने न्यान्ड गेटको केसमा चाहिँ के हुन्छ भन्दाखेरि डिफ्रेन्ट हुन्छ है, जस्ट अपोजिट हुन्छ। हेर्नु त, इनभ्यालिड कहाँ छ? माथि छ र यो केसमा तल छ। होल्ड कहाँ छ? माथि छ, यो के छ? तल छ। र 0 1 चाहिँ केमा चेन्ज भएको छ? 1 0मा। यसरी अपोजिट हुन्छ है। एसआर ल्याच युजिङ न्यान्ड गेटको ट्रुथ टेबल र एसआर फ्लिपफ्लप युजिङ न्यान्ड गेटको ट्रुथ टेबल चाहिँ अपोजिट हुन्छ भने एसआर ल्याच युजिङ नर गेटको चाहिँ के हुन्छ? ट्रुथ टेबल एउटै हुन जान्छ। यहाँनिर सुरुमा म लेख्छु एसआर फ्लिपफ्लप भनेर बुझ्नु है, यो एफएफ लेखेको फ्री फायर होइन। यो के भयो हाम्रो? SR flip-flop characteristics and excitation table भयो है। र यहाँनिर म सानो कुरा लेख्छु, हजुरले पनि लेख्नु है सँगसँगै। In characteristics table formation there will be के त भन्दाखेरि Three input है, तिनवटा इनपुट हुन्छ है। त्यो चाहिँ के के हो भन्दाखेरि that is एउटा यस आफैमा, अर्को आर आफैमा र त्यसपछि गएर क्युएन, जुन चाहिँ के हो त हाम्रो पास्ट आउटपुट है त। ल, यो भयो। र त्यसपछि गएर but there will be only two input, that is S and R। अब मैले यो किन लेखेँ भन्दाखेरि अब यहाँनिर बुझ्नुहुन्छ है। यस आर लेखौँ र क्युएन लेखौँ र तिनवटा भेरिएबल भनेपछि हामीले के गर्छौँ त? 1 2 3 4, 1 2 3 4 र 0 0 1 1 0 0 1 1, त्यसपछि गएर 0 1 0 1 0 1 0 1। र अब हाम्रो के आउनु पऱ्यो त? क्युएन प्लस 1 आउनु पऱ्यो। र अब यहाँनिर हेर्नु है, मैले यहाँनिर किन त मैले यो but there will be only two input, that is S and R किन भन्ने त भन्दाखेरि यसको चाहिँ खासै रोल आउँदैन क्या, मेन रोल आउने भनेको यिनीहरूकै हो है। यो जब हामीले क्यारेक्टरिस्टिक्स टेबल बनाउँछौँ अथवा एक्साइटेसन टेबल बनाउँछौँ त्यतिखेर है। अब यहाँनिर यस र आरको केसमा हेर्नु है, 0 0 छ, मतलब मैले यही नर गेटको टेबललाई लिएर हेर्छु है। 0 0 हुँदाखेरि के हुन्छ त? होल्ड हुन्छ। र यहाँनिर 0 0 कहाँ कहाँ छ हेर्नु त, यो एउटा 0 0, यो एउटा 0 0, अरू छ त? छैन। भनेपछि 0 0 भनेको के हो? हाम्रो होल्ड स्टेट हो। र होल्ड स्टेटमा के हुन्छ त? हाम्रो पहिला जे थियो त्यही हुन्छ, मतलब क्युएन। अब क्युएनमा के छ हेर्नु त, हाम्रो एउटामा के छ? सुरुको केसमा 0 छ, अर्कोमा 1 छ। यसको मतलब हाम्रो के हुने भयो त? होल्ड हुने भयो, 0 हुने भयो र 1 हुने भयो है। र अब हामीले यो के छ अर्को केस हेर्नु है, यो दुइटा के भयो? 0 र 1 भयो। र 0 र 1को केसमा के हुन्छ हेरौँ त। 0 र 1को केसमा के छ त? हाम्रो रिसेट छ, मतलब 0 छ। भनेपछि हाम्रो आउटपुट के हुने भयो त भन्दाखेरि दुइटै केसमा 0 0 हुने भयो। अब लाग्छ यहाँनिर त क्युएनको काम आएन, आउँदैन। किन आउँदैन त भन्दाखेरि हाम्रो यस र आर चाहिँ के हो? मेन इनपुट हो क्या। यी हेर्नु न, यहाँ टु मेन इनपुट भनेको छ क्या, मतलब यसको रोल चाहिँ खासै आउँदैन क्या, किनकि यो एउटा के हो त? पास्ट हिस्ट्री अथवा मेमोरी जस्तै भयो नि त। यसको रोल चाहिँ कहाँ आउँछ भन्दाखेरि यही दुइटा केसमा मात्रै आउँछ है। र 0 1को केसमा के भयो यहाँनिर हेर्नु, 0 1 भनेको हाम्रो 0 थियो, त्यही भएर 0 आयो। र अब अर्को हेरौँ, 1 0 छ, यहाँ पनि 1 0 छ, मतलब 1 0को केसमा के हुने रहेछ त? हाम्रो नर गेटमा 1 0 भनेको 1नै हुने रहेछ, मतलब दुइटामा के हुने भयो त? 1 1 आउने भयो। अब हामी नेक्स्ट हेरौँ, 1 1, 1 1 भनेको के छ हेर्नु त? इनभ्यालिड छ। यसको मतलब यो के भयो त? अब यसमा don't care लाग्ने भयो, यसमा नि केही नै हुने भएन। यो भयो हाम्रो के त? ट्रुथ टेबल भयो है। र अब हामी के निकाल्नेवाला छौँ भन्दाखेरि क्यारेक्टरिस्टिक्स इक्वेसन निकाल्नेवाला छौँ। क्यारेक्टरिस्टिक्स इक्वेसन निकाल्नु भनेको हाम्रो के हो त भन्दाखेरि हामीले के म्याप फर्मेसन गर्नु हो है। र कसरी हेरिन्छ, हामीले कसरी के म्याप निकालिन्छ भन्दाखेरि मैले यो चाहिँ के म्याप चाहिँ मैले यतैपट्टि बनाइदिन्छु है। कता भन्दाखेरि यहाँनिर बनाऊँ कि कहाँनिर बनाऊँ भयो, यहीँनिर अट्छ होला। कतिवटा छ? तिनवटा भेरिएबल भनेपछि तिनवटा भेरिएबल हुने बित्तिकै कतिवटा हुने भयो त हाम्रो भन्दाखेरि 2 2 चाहिँ 4, 4 2 चाहिँ 8, आठवटा बक्स हुने भयो। आठवटा बक्सको मतलब यहीँनिर अट्छ, म यहीँनिर बनाइदिन्छु है। र अब यहाँनिर यस्तो आउने भयो, दुईवटा, तिनवटा, चारवटा र पाँचवटा आफैमा छ। अब 0 1 2 3 4 5 6 7, अब यहाँनिर हेरौँ है, यो हाम्रो के हुने भयो? यस हुने भयो, यो आर, अनि त्यसमा गएर क्युएन हुने भयो। अब यहाँनिर सुरुमा हामीले के लेखिन्छ? जेरो लेखिन्छ, त्यसपछि वान लेखिन्छ है। मतलब यस कम्प्लिमेन्ट, त्यसपछि गएर यस लेख्ने, त्यसपछि गएर जेरो जेरो लेखिन्छ, मतलब आर कम्प्लिमेन्ट र क्युएन कम्प्लिमेन्ट। जेरो जेरो, त्यसपछि गएर के लेखिन्छ हामीले? जेरो वान लेखिन्छ, मतलब R complement zero as QN as it is। त्यसपछि गएर हामीले आर र के त क्युएन मात्रै लेखिन्छ। त्यसपछि गएर हामीले आर, त्यसपछि गएर क्युएनको कम्प्लिमेन्ट लेखिन्छ, मतलब 0 0 0 1 1 1 1 0, त्यसपछि गएर जेरो वान भनेर हामीले के म्यापमा लेख्थ्यो नि, त्यही कुरा हो है। र अब यो केसमा हेरौँ है, हामीले यति त बनायो। अब यहाँनिर कसरी हेर्ने त भन्दाखेरि हामीले यो क्यारेक्टरिस्टिक्स इक्वेसन चाहिँ हामीले कसरी निकाल्ने भन्दाखेरि अब हामीलाई यहाँनिर इनपुट त राख्नु पऱ्यो, एसबीको फर्ममा राखिन्छ है इनपुट चाहिँ। अब सुरुमा हामीले यतापट्टि 1 2 3 4 5 6 7 8 भनेर गरिन्छ। र अब यहाँनिर हेर्नु, जुन यो आउटपुट छ नि, यो एक्चुअल आउटपुट चाहिँ अहिले के के भएको छ, कहाँ कहाँनिर एक्टिभ भएको छ हेर्नु त, एउटा यहाँ, एउटा यहाँ र एउटा यहाँ। अब यिनीहरूको करेस्पोन्डिङ के हुन्छ त? यिनीहरू हुन्छ, यिनीहरूको करेस्पोन्डिङ यो हुन्छ। भनेपछि अब हामीले यो सुरुमा टूमा लाउने रहेछ। हाम्रो टू कहाँ छ? यहाँनिर छ। टूमा लाउनुभन्दा अगाडि चाहिँ हामीले के के हेर्छौँ त? यहाँ हेरौँ है, जेरो छ, जेरो छ, वान छ, मतलब यस कम्प्लिमेन्ट, त्यसपछि गएर के त हाम्रो आर कम्प्लिमेन्ट, त्यसपछि गएर क्युएन चाहिँ एज it is छ, मतलब हाम्रो कहाँ लाग्ने भयो? यहाँ लाग्ने भयो है, एउटा केस यहाँ लाग्छ। र अब त्यसपछि गएर हाम्रो नेक्स्ट केस हेरौँ। नेक्स्ट केस कुन छ? यो छ। यसमा हेरौँ है, कहाँ कहाँ लाग्ने भयो त? एउटा S as it is, R र क्युएन चाहिँ के भयो? कम्प्लिमेन्ट, मतलब यहाँनिर लाग्ने भयो। र अब अर्को केसमा हेरौँ, कुन छ? यो छ। यो केसमा हेर्नु है, यो केसमा के भयो? वान छ, जेरो छ, वान छ, मतलब S as it is, R के त? आर चाहिँ कम्प्लिमेन्ट होइन, आर कम्प्लिमेन्ट र क्युएन चाहिँ एज it is, मतलब R complement QN as it is भनेपछि यहाँनिर लाग्ने भयो। र अब हाम्रो यहाँ अरू के गर्न मिल्छ? मिल्छ। के मिल्छ भन्दाखेरि यो don't care पनि लाउन मिल्छ। र don't care चाहिँ कहाँ कहाँ लागेको छ हेर्नु त, एउटा हाम्रो सेभेनमा लागेको छ र अर्को हाम्रो कहाँ लागेको छ भन्दा हाम्रो सिक्समा लागेको छ। तर यहाँनिर त मैले किन एट लेखेँ, एट किन लेखेँ त भन्दाखेरि हाम्रो यहाँनिर सेभेन भने हाम्रो एट नभए पनि हाम्रो के बुझ्छौँ त भन्दाखेरि यहाँनिर र यहाँनिर हाम्रो don't care लाग्छ। किन त भन्दाखेरि मैले यदि हाम्रो अक्टलको केसमा हेर्नु पऱ्यो भने हामीले कसरी हेर्छौँ? सुरुमा जेरो लेख्छौँ, त्यसपछि 1 2 3 4 5 6 7 लेख्छौँ। र अब हेर्नु त मिल्यो नि, सिक्स, त्यसपछि गएर सेभेन, एउटा सिक्समा लगाएँ don't care, अर्को सेभेनमा लगाएँ। अब यिनीहरूलाई हामीले के गर्न मिल्छ? ग्रुपिङ गर्न मिल्छ है। यसरी ग्रुपिङ गर्न मिल्यो। त्यसपछि गएर हामीले अर्को कस्तो ग्रुपिङ गर्न मिल्छ? यसरी। भनेपछि हाम्रो क्युएन प्लस वान के आउने भयो त? एउटा यस मात्रै आउने भयो, अर्को आर क्युएनको कम्प्लिमेन्ट आउने भयो। कसरी भन्दाखेरि हेर्नु है, यो केस हेरौँ सुरुमा। हेर्नु त, यस मात्रै छ, बाँकी सबै चेन्ज भएको छ इन्डिभिजुअल, भनेपछि माथिको त हेर्दै हेरिन्न। र नेक्स्ट केसमा हेरौँ, यहाँनिर यस कम्प्लिमेन्ट र यस के भएछ? चेन्ज भएको छ। र त्यसपछि गएर के भयो त हाम्रो? सरी, यहाँ मिस्टेक भयो है, यो कम्प्लिमेन्ट चाहिँ हाम्रो आरमा लाग्छ है, यो कम्प्लिमेन्ट आरमा लाग्छ क्या। हेर, यो केस आउँछ यहाँनिर। यो भयो हाम्रो के त भन्दाखेरि क्यारेक्टरिस्टिक्स टेबल भयो। अब हामी एक्साइटेसन टेबल निकाल्छौँ। एक्साइटेसन टेबल चाहिँ कसरी निकाल्ने त भन्दाखेरि हामीले जुन यो पास्ट आउटपुट र त्यसपछि गएर प्रेजेन्ट आउटपुट छ नि, यिनीहरूको बेसिसमा निकाल्नुलाई नै हाम्रो के भन्छ त? एक्साइटेसन टेबल निकालेको भनेर भनिन्छ। मतलब हामीले कसरी निकाल्ने त भन्दाखेरि सुरुमा क्युएन लेखौँ, त्यसपछि गएर क्युएन प्लस वान लेखौँ र हामीले के निकाल्छौँ भन्दाखेरि एउटा यस निकाल्छौँ र आर निकाल्छौँ। मतलब अघि यहाँ के भएको थियो हेर्नु त, इनपुट एसआर थियो र हामीले आउटपुट के निकालेको थियो? यिनीहरूको बेसिसमा निकालेको थियो भने अब चाहिँ के हुन्छ, यो दुइटाको आधारमा चाहिँ यो दुइटा हामीले निकाल्ने भनेको छ है। र अब यहाँनिर 0 0 0 1 1 0 1 1, यो हुने भयो। किन भन्दाखेरि हाम्रो दुईवटा मात्रै भेरिएबल छ। र अब यहाँनिर हेरौँ है, सुरुको केसमा हेरौँ हामीले 0 0 हेरौँ है। अब 0 0 यहाँनिर कहाँ छ हेर्नु त, एउटा 0 0 यहाँ छ, यो दुईवटाको केसमा है, यो दुईवटाको केसमा 0 0 कहाँ छ हेरौँ त, एउटा 0 0 यहाँ छ र अर्को 0 0 यहाँ छ। अब यिनीहरूको करेस्पोन्डिङ हेरौँ है, यिनीहरूको करेस्पोन्डिङ हेर्दाखेरि हाम्रो के भएको छ त, यस चाहिँ के भएको छ हाम्रो 0 छ र माथिको यस पनि 0 छ भने आर चाहिँ के भएको छ, चेन्ज भएको छ। यसको मतलब यस चाहिँ के हुने भयो हाम्रो यहाँनिर 0 आउने भयो, आर चाहिँ हाम्रो don't care लाग्ने भयो। किन भन्दाखेरि हामीलाई थाहा छैन यो के हो के हो एक्चुअली होइन, यिनीहरू चाहिँ के हो के हो हामीलाई थाहा छैन, तर यो चाहिँ हाम्रो एक्चुअली निस्क्यो नि त, 0 भनेर निस्क्यो हो, त्यही कुरा भयो। अब हामी नेक्स्ट केस हेरौँ, 0 1, 0 1 कहाँ छ हेरौँ है त, यो 0 1 0 1 कहाँ छ भन्दाखेरि यहाँ मात्रै छ भनेपछि यसको करेस्पोन्डिङ के छ भने त यस 1 छ र आर 0 छ। यसमा त हाम्रो दुइटै थाहा भयो भनेपछि यस 1 भयो, आर चाहिँ हाम्रो के भयो 0 भयो। अब नेक्स्ट केस हेरौँ, 1 0 1 0 कहाँनिर छ भन्दाखेरि 1 0 एउटा यहाँनिर छ, अरू छ त छैन भनेपछि यसको करेस्पोन्डिङ के छ, यस 0 रहेको छ र आर चाहिँ के रहेको छ, यस 0 रहेको छ, आर चाहिँ हाम्रो 1 रहेको छ। अब हामी लास्ट केस हेरौँ, 1 1 हेरौँ, 1 1 कहाँनिर छ त, एउटा 1 1 कहाँ छ यहाँ रहेको छ, अर्को 1 1 यहाँ रहेको छ। अब यिनीहरूको करेस्पोन्डिङ हेरौँ है, यहाँनिर के हुन्छ त भन्दा सुरुमा 0 र 1 रहेको छ भनेपछि यो हाम्रो के हो थाहा भएन, don't care लाग्छ। अब यो चाहिँ के हो हाम्रो आर भनेको 0 0 भयो भनेपछि हाम्रो अब के हुने भयो, आर चाहिँ 0 हुने भयो र त्यसपछि यो चाहिँ इन्भ्यालिड हुने भयो। हामीले यसरी के गरिन्छ त भन्दा एक्साइटेसन टेबल पनि निकालिन्छ है। यहाँ मलाई यहाँ लेखिदिन्छु, एक्साइटेसन टेबल भयो यो, यो चाहिँ हाम्रो क्यारेक्टरिस्टिक्स टेबल भयो है। यो भयो। ल साथीहरू, यति भन्दै आजको भिडियो चाहिँ यहीँ समाप्त गर्न चाहन्छु। हस् त, धन्यवाद। अबको नेक्स्ट भिडियोमा चाहिँ मैले जेके फ्लिपफ्लपको बारेमा फुल डिटेल भिडियो लिएर आउनेवाला छु है त।